दर्शकवृन्द नमस्ते, म मनोज बोगटी अहिले यहाँ टिस्टा आइपुगेको छु र टिस्टाको जुन चाहिँ रौद्र रूप टिस्टाले देखाइरहेको छ त्यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
कताबाट आयो?
त यो गाडी बाँधेर आएको, यो तलको गाडी? अन्त कतिखेरदेखि यस्तो स्थिति भएको यहाँ? दर्शकवृन्द, हामी तपाईँहरूलाई
नमस्कार, केटिभीमा जनाउँछु म उमेश परियार। फेरि टिस्टा बढ्यो।
देखाइरहेका छौँ। यसरी 4 अक्टोबरको दिन चाहिँ टिस्टाको यस्तो स्थिति बनेको थियो, जुन चाहिँ दुरुस्तै स्थिति आज बनेको छ। तपाईँलाई हामी देखाउँदैछौँ दार्जिलिङको जुन चाहिँ बाटो थियो त्यो बाटो पुरापुरी पानीले भरिएको छ। घरहरू पनि सबै तल घरको फेदसम्म पानी यसरी आइसकेको छ। यो तल हामीले एउटा छत देखाइरहेका छौँ, त्यहाँ त्यसको छेउमा ग्यारेज हुने गर्थ्यो, त्यहाँ ग्यारेज चल्न बन्द भइसकेको छ। त्यहाँ अलिकति जुम गरेर म तपाईँलाई देखाउँछु, त्यहाँ एउटा गाडी छ, गाडीलाई दोरीले बाँधेर त्यसरी राखिएको छ। मानिसहरूलाई अन्दाजा थिएन सायद कि पानी यस्तो किसिमले बढेर आउँछ, त्यसै कारण सायद गाडीलाई त्यहाँ त्यसरी राखिएको थियो। तर पानी बढिसकेपछि मानिससँग उपाय भएन र गाडीलाई दोरीले बाँधेर त्यहाँ राखिएको छ। तर बलुवा भने चाहिँ पानी भने चाहिँ यसरी सडकसम्म आइसकेको छ। टिस्टाले यस्तो डरलाग्दो रूप देखाएको छ, तपाईँलाई हामी यहाँ देखाइरहेका छौँ। यसरी उर्लिएर सिक्किममा चाहिँ भारी वर्षा चलिरहेको कारणले गर्दाखेरि चाहिँ टिस्टाको यो स्थिति भएको भन्ने कुरा हामीले यहाँ बुझिरहेका छौँ। अहिले यहाँ यो हाइवेमा गाडी चलाचल चाहिँ भइरहेको छ, तर दार्जिलिङ जाने दार्जिलिङ चल्ने जुन चाहिँ बाटो छ त्यो बाटो चाहिँ यस्तो त्यहाँबाट चाहिँ गाडी नचल्ने, पुरापुरी बन्द। रोडमा यसरी पानी बगिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट। यो ठिक्कै यहाँनिर चाहिँ रोड हुने गर्थ्यो, अहिले रोड छैन। यसरी त्यहाँ अहिले पानी बगिरहेको छ। यस्तो डरलाग्दो हिसाबले चाहिँ उर्लिएर अघि बढिरहेको छ टिस्टा। यहाँ बाटो छैन, बर्खा सुरु भइसकेको छैन, तरै पनि पानी सिक्किममा अलिकति पानी पर्न साथ यहाँको बाटो लगभग बन्द भइसकेको हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ। दार्जिलिङका मानिसहरू, तपाईँहरू यदि यो बाटो कतै जाँदै हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूले सबैलाई खबर गरिदिनु होला, सेयर गरिदिनु होला, किनभने मानिसहरू झुकिन सक्छन्। किनभने अहिले भर्खर धेरै समय पनि भएको छैन, 7 लगभग बज्न लागेको होला अथवा त्यसै कारणले गर्दाखेरि तपाईँहरूले मानिसहरूलाई यसो सूचना दिनुहोला कि यो बाटो चाहिँ दार्जिलिङबाट चल्ने बाटो चाहिँ अहिले बन्द छ, किनभने पानी पसेर यस्तो स्थिति बनिएको छ। अनि अब यो पानी कहिले कम्ती हुन्छ र रोड खोलिन्छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। अहिले स्थिति यस्तो छ जो चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, फेरि हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ, यो चाहिँ दार्जिलिङ जाने बाटो सडक थियो यहाँ। त्यो सडकमा चाहिँ यसरी पानी चाहिँ अहिले बगिरहेको छ। टिस्टामा पानी यसरी उर्लिएको छ। हामीले सुनेका छौँ कि सिक्किमतिर पर्याप्त मात्रामा भारी वर्षा भएको कारणले स्थिति यस्तो जटिल बनेको हो।
भन्ने हामीले यहाँ सुनिरहेका छौँ। दार्जिलिङको जुन चाहिँ यो बाटो छ त्यो बाटो चाहिँ अहिले लगभग बन्द छ, बाटोमा पानी बगिरहेको छ। बाटोको छेउछाउ हामीले देखेका थियौँ साना साना वालहरू लगाइएको थियो, त्यो वाल नागेर पनि पानी यसरी अघि बढेको छ र गाउँतिर पस्न थालेको छ। अर्को टिस्टातिर म फेरि तपाईँहरूलाई देखाउँछु कस्तो चाहिँ स्थिति छ यहाँ अहिलेको खास भन्ने कुरा। गाडी वाहनको चलाचल त छँदैछ। दर्शकवृन्द, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ तल एउटा गाडी छ, त्यो गाडी यसरी डुबेको छ। यो छतको छेउमा ग्यारेज थियो, त्यो ग्यारेज छहरू पनि यसरी लगभग डुबेको छ। यहाँ परतिर हामीले केही केही भग्नावशेष जस्तो घरहरू पनि देख्ने गरेका थियौँ, त्यो पनि पुरापुरी डुबेको छ र घरभित्रसम्म अस्ति यिनै घरहरूबाट मानिसहरूले सहयोग गरेर बलुवाहरू निकालेका थिए, तर अहिले फेरि यसरी त्यहाँ खोला टिस्टा नदी यसरी पसिसकेको छ, विशाल रूपमा फैलिएको छ टिस्टा। हामी तपाईँलाई यहाँ अलिकति जुम गरेर म देखाउन चाहन्छु। पर तपाईँले रुखहरू तेर्सिराखेको त देखिराख्नु भएको छ, त्यहाँको अलिक परसम्म गाडी चलाचल छ, त्यहाँदेखि यता भने चाहिँ यस्तो हाल बनिएको छ। दर्शकवृन्द, पर वालहरू पनि लगाउने कामहरू चलिरहेको थियो, तर त्यो पनि अहिले सायद भत्ताभुङ्ग नै भइसकेको होला। 4 अक्टोबरको दिन यो टिस्टाले यस्तै रौद्र रूप देखाएको थियो, जसको अवशेष अहिले पनि हामी यहाँ तल देख्न सक्छौँ। टिस्टाको यस्तो स्थिति हुन्छ भन्ने पूर्व अनुमान हामी खबर म्यागजिनले बारम्बार गर्दै आइरहेका हौँ र सचेत पनि गराउँदै आइरहेका हौँ। 4 अक्टोबरको दिन फ्लड आइसकेपछि टिस्टा बचाउनको निम्ति जिटिए मार्फत जे जे हुनुपर्थ्यो, राज्य सरकार मार्फत जे जे हुनुपर्थ्यो, केन्द्र सरकार मार्फत जे जे हुनुपर्थ्यो, ती कुराहरू नभएको हामीले छर्लङ्गै देख्यौँ। अक्टोबरदेखिको आजसम्म लगभग 8 महिना 9 महिना बितिसक्दा पनि सरकारी कुनै पनि सरकारको पक्षबाट कुनै पनि पुनर्स्थापनाको निम्ति कुनै पनि सरकारी निकायबाट पहल नभएको त हामीले छर्लङ्गै यहाँबाट यत्रो महिनादेखि देख्दै आइरहेका हौँ। एनएचपिसी लगायत इरकोनको तर्फबाट पनि कुनै पनि कोष आवन्टन नगरिएको पनि हामीले थाहा पायौँ, देख्यौँ। जिटिएका कार्यपाल अनित थापा केही दिन अघि मात्र टिस्टा झरेका थिए, तर तिनले सिल्ट उठाए भने सिल्ट उठाउने अनुमतिको निम्ति बोलिरहेको हामीले देखेका थियौँ। सिल्ट उठायो भने सरकारलाई रोयल्टी जान्छ समेत भनिरहेको पनि हामीले देख्यौँ। सरकारको पक्षबाट 75,000 बाहेक कुनै पनि राशि आपदा कोष उपलब्ध नगराएको हामीले यत्रो महिनादेखि देख्दै आइरहेका छौँ। सँगैमा सिक्किममा पनि यसरी नै डिजास्टर भएको हो, तर सिक्किम राज्यले त्यसलाई डिजास्टर घोषणा गरेपछि त्यहाँ विभिन्न किसिमको निकायहरूबाट राशि आवन्टन भयो र त्यहाँ पुनर्स्थापना गर्ने राहत उपलब्ध गराउने र पुनर्निर्माण गर्ने काम चाहिँ सिक्किममा चलिरहेको छ। तर त्यही फ्लडले चाहिँ टिस्टा र टिस्टा वरिपरिका क्षेत्र, टिस्टा इतरको क्षेत्रलाई प्रभावित पार्दा समेत राज्य सरकारको पक्षबाट अहिलेसम्म डिजास्टर घोषणा पनि गरिएन। बारम्बार प्रेस मिडियाले र विभिन्न सम्बन्धित निकायका मानिसहरूले किन डिजास्टर घोषणा गरिएन भनेर बारम्बार प्रश्न उठाइरहे तापनि ती प्रश्नको जवाब दिने समेत महत्त्वको न राज्य सरकारले सम्झे न जीटीएले नै त्यसको उत्तर दिए। भर्खरै मात्र केटिभीका पत्रकार उमेश परियारले जीटीएका कार्यपाल अनित थापालाई प्रश्न गरेका थिए, सिक्किममा डिजास्टर घोषणा हुँदा टिस्टामा किन चाहिँ डिजास्टर घोषणा भएन? तर त्यसको जवाब दर्शकवृन्द अनित थापाले दिएका थिए, त्यो चाहिँ ममता ब्यानर्जीलाई सोध्नुपर्छ। पत्रकारहरूले बारम्बार प्रश्नहरू उठाइरहेका छन् तर कसैले पनि सुनिरहेका छैनन्। विभिन्न निकायहरूले बारम्बार प्रश्न उठाइरहेका छन् तर कसैले पनि सुनिरहेका छैनन्, जसको नतिजा आज सिक्किममा अलिक बढ्ता पानी आउँदा मात्रै टिस्टाको स्थिति यस्तो बनेको छ। पक्कै पनि यो टिस्टाको जुन चाहिँ लहर छ, जलस्तर छ, त्यो वृद्धि भयो भने यसले किनारा खोतल्दै लाने सम्भावना त छँदैछ र किनारा खोतल्ने बित्तिकै यहाँमाथि रहेका बिल्डिङहरू, यहाँमाथि रहेका जमिनहरू धस्किने प्रक्रिया सुरु हुँदैन भन्ने कुनै हामीले भन्न सक्दैनौँ। त्यसै कारणले टिस्टाको स्थिति चाहिँ दिनोदिन भयावह र खतरनाक बनेको छ। दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ कि यहाँको नजारा यस्तो छ। हामी यहाँ तल पनि पुग्नेछौँ, पुगेर त्यहाँ मानिसहरूसँग कुराकानी गरेर हामी तपाईँहरूलाई बताउनेछ। हेर्दै गर्नुहोला खबर म्यागजिन। हामी फेरि एकछिनमा लाइभ आएर तपाईँहरूलाई त्यहाँको अपडेट हामी दिनेछौँ।